अध्यक्ष।
हजुर, धन्यवाद।
अब राष्ट्रिय झण्डा जलेको त थाहा पाउनुभयो, भिडियो पनि हेर्नुभयो होइन, राजाको फोटो समेत जल्यो। मन कतिको जल्या छ त्यो देख्दाखेरि, त्यो सुन्दाखेरि?
अनि यो घटनाले त चाहिँ हरेक नेपाली, म लगायत हरेक नेपाली मर्माहित भएको छ। किनकि यस्तो खाले घटना भनेको यो जघन्य अपराध हो, जुन चाहिँ नेपालमा त्यो नेपालको झन्डामुनि बसेर त्यही परिचय बोकेर त्यही नेपालभित्र जुन खाले चाहिँ घटना भएको छ, यो घटना चाहिँ नियोजित रूपमा र धेरै वर्षको चाहिँ तयारीमा चाहिँ गणतन्त्रवादीकै खेल हो भन्ने कुरा हामीले बुझेका छौँ। हेर्नुहोस्,
कसरी गणतन्त्रवादीले किन गर्छन् र यस्तो?
अनि सुन्नुहोस् न, गणतन्त्र यदि यो देशमा थिएन भने हिजो राजसंस्थाको पाला फेरि जोड्नु पर्ने हुन्छ। राजसंस्थाको पालामा यस्ता खाले घटनाहरू कसैले गर्न सक्दैन, किनकि त्यो चन्द्र सूर्य झन्डा, अब यिनीहरूले त्यो भिडियो मैले हेरेको छु, चन्द्र सूर्य झन्डा भने हिन्दूवादीको हो, यो बाहुन छेत्रीको हो, यसलाई हामीले चाहिँ उ गर्नुपर्छ, यी शरणार्थी हुन्, यिनीहरूलाई हामीले लखट्नुपर्छ, यिनीहरूले हामीले चाहिँ के थिचोमिचोमा राखे भनेर यिनीहरूले त्यो गीत मार्फत बोलेका छन्। जुन देश चार जात 36 वर्णको फुलबारी हो भनेर चाहिँ तपाईँको राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दिव्य उपदेश सहित चाहिँ एउटा निर्माण गरेको सिङ्गो नेपाल, त्यो नेपालमा आज केही चाहिँ मङ्गोल भनेर चाहिँ चिनिने त्यो मङ्गोल समुदाय, त्यो पनि उनीहरूको एउटा चाहिँ त्यो युवाहरूको मात्रै खेल होइन, यहाँ ठुलो विदेशी लगानी र गणतन्त्रवादीको चलखेल भएको छ।
हजुर।
हेर्नुहोस्, यो देशलाई सिद्ध्याउने, यो देशको परिचयहरू समाप्त पार्ने, यो देशको इतिहासहरू मेटाउने त्यो खेलमा आज चाहिँ सिङ्गो राज्य नियोजित रूपमा तपाईँको विदेशीको डलर खाएर लगाइरहेछ भन्ने कुरा यो खाले घटनाले चाहिँ तपाईँको चाहिँ प्रमाणित गरिरहेछ।
के जनता जनता भिडाउने, एक आपसमा एउटा जाति र अर्को जाति भिडाउने नेताहरूकै षड्यन्त्र हो यो त्यसो भए?
होइन, यो त अवश्य हामीले कसरी बुझ्नुपर्छ भने 63को आन्दोलन पछाडि जुन देशमा एउटा चाहिँ तपाईँको गणतान्त्रिक मार्गचित्रको चाहिँ विदेशीको चलखेलमा तयारी भयो, त्यो गणतान्त्रिक चाहिँ शासन व्यवस्थामा सङ्घीयता राखियो, धर्म निरपेक्षता राखियो, नेपालको हिन्दू राष्ट्र समाप्त पारियो र सिङ्गो नेपाललाई तपाईँको चाहिँ खण्ड खण्ड बनाएर तपाईँको चाहिँ जातीय राज्य दिन्छु भनेर चाहिँ तपाईँको यो चाहिँ लगभग यिनीहरूले दर्जनौँ जातीय राज्य दिने तयारीमा चाहिँ यो त्यो बेलाको आन्दोलनकारी लागि परेको थियो होइन।
हजुर।
तर कतिपय चाहिँ जनताहरूले त्यसको विरोध गरे, तर पनि विदेशीको चाहिँ चरम दबावमा यिनीहरूले चाहिँ देशलाई सङ्घीयतामा लागि के लगी छाडे। जुन सङ्घीयताको प्रतिफल पनि यो खाले घटना हो, धर्म निरपेक्षताको प्रतिफल पनि यो खाले घटना हो र यो खाले घटनामा चाहिँ घटनाका पात्रहरू ती सबै गणतन्त्रवादीका चाहिँ उपज हुन्।
गणतन्त्रवादी राजनीतिक दलका कार्यकर्ता हुन् भन्न खोज्नुभयो?
कार्यकर्ता गणतन्त्रवादीले उत्पादन गरेको नियोजित घटना हो यो, जुन घटनाले सिङ्गो नेपाल अहिले चाहिँ तपाईँको चाहिँ नेपालको झन्डाहरू जुन चाहिँ हाम्रो हरेक नेपाली झन्डा चाहिँ हरेक नेपालीको शिरमा चाहिँ तपाईँको बस्ने नेपाली झन्डालाई तपाईँको आज यिनीहरूले चाहिँ जलाएर जुन देशकै भूमिमा जुन जघन्य अपराध गरेका छन्, यस्ता अपराधीहरूलाई हुन त चाहिँ जहाँसम्म मैले चाहिँ यसो समाचार हेरेको थिएँ, उनीहरूलाई समातेर एकजना भन्ने आएको छ, सरकारले समातेर छोड्नुहुन्न, यिनीहरूलाई तपाईँको चाहिँ खुल्लम खुल्ला जनताको सामु तपाईँको टुडी खेलमा राखेर फाँसी दिनुपर्छ, गोली हान्नुपर्छ, त्यो हुनुपर्छ कि राष्ट्रप्रति र राष्ट्रको पहिचान झन्डामाथि आक्रमण गर्ने, झन्डा जलाउने र नेपालको पहिचान मेट्ने जुन यिनीहरू चाहिँ एउटा गिरोहमा लागेका छन्, त्यो गिरोह नै समाप्त पार्नुपर्छ।
भनेपछि त्यो गिरोहलाई चलाउने काम चाहिँ निर्मल निवासबाट भएको होइन, सिंहदरबार र बालुवाटारबाट भएको भन्न खोज्नु भएको तपाईँले, होइन?
अनि निर्मल निवास त अहिले तपाईँको चाहिँ त्यति पावरफुल छैन। निर्मल निवास राजा बस्ने एउटा घर हो। पहिला राजदरबार हुँदाखेरि, नेपालमा राजसंस्था हुँदाखेरि त्यो चन्द्र सूर्य झन्डाको सम्मान थियो। हेर्नुहोस्, त्यो जुन मङ्गोल जात जात भनिरहेको छन् यिनीहरूले, त्यो तपाईँको चाहिँ मङ्गोलियन जातिको चाहिँ सम्मान हिजो राजसंस्थाले दिएको हो। त्यो जात जातिलाई तपाईँको चाहिँ दरबारभित्र पनि एउटा कालीबहादुर गण बनाएर चाहिँ सेनाको पनि उत्कृष्ट पल्टनको रूपमा हिजो राजसंस्थाले राखेको थियो, त्यति सम्मान दिएको थियो। तपाईँको ब्रिटिसमा पनि पहिलो प्राथमिकता यिनीहरूले छेत्री बाहुन भनेर जुन विरोध गरिरहेछन्, छेत्री बाहुनलाई पछाडि राखेर मङ्गोल जातलाई चाहिँ तपाईँको ब्रिटिस सेनामा चाहिँ धेरै पैसा कमाउने र चाहिँ यिनीहरूको चाहिँ समुदाय माथि अगाडि बढोस् भनेर चाहिँ राजसंस्थाले त्यसरी सम्मान दिएको चाहिँ तपाईँको चाहिँ राजसंस्थाको श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ तपाईँको चाहिँ तस्बिर जलाउन सुहाउँछ यिनीहरूको औकात के हो? कुन औकात र कुन हैसियतले आज यिनीहरूले चाहिँ राजाको तस्बिर जलाएका छन्? आज राजाको महत्त्व नबुझिकन, राजसंस्थाको महत्त्व नबुझिकन, त्यो नेपालको झन्डाको चाहिँ अस्तित्व बुझेर पनि बुझ पचाएर जुन खाले चाहिँ घृणित कार्य गरेका छन्, यी देशद्रोही अपराधीलाई गोली ठोक्नुपर्छ, यिनीहरू त्यतिकै छोड्नुहुन्न।
कसले ठोक्छ त त्यो गोली?
गोली अब राज्य त चाहिँ निरीह छ। हेर्नुहोस्, राज्यले त उयो समूह छोड्ने नाटक गर्ने हो। यो राज्य भनेर तपाईँको चाहिँ कानुनै खल्तीमा हालेर चाहिँ बिक्री गरेर हिँडिरहेछ। यो खाले राज्यले जुन आज तपाईँको चाहिँ के अरे रञ्जन कोइराला जस्ता अपराधीहरूलाई तपाईँको चाहिँ नियन्त्रणमा राखेर चाहिँ फेरि छोड्ने खाले चाहिँ यो राज्य, यो राज्यबाट कानुनी राज्यको चाहिँ हामीले चाहिँ आश नगरौँ। यिनलाई चाहिँ हरेक नेपाली, जो नेपाली चाहिँ जनताले मन मनमा चाहिँ चन्द्र सूर्य झन्डा बोकेर हिँडेका छन् नेपाली जनता, ती नेपाली जनताले जहाँ भेट्यो त्यसलाई त्यसको अनुहार चिनेर त्यसलाई भाटे कारवाही गर्नुपर्छ, त्यसलाई भौतिक आक्रमण गर्नुपर्छ, नेपाली जनताले नै आक्रमण गर्नुपर्छ।
कानुनी शासन छैन नेपालमा?
कानुनी शासन कहाँ छ?
जहाँसम्म लाग्छ मलाई सरकारै छैन जस्तो लाग्छ।
किन छैन?
यदि सरकार थियो भने, राज्य थियो भने यस्ता खाले घटना हुन्थ्यो? आज नेपाल सरकारका सुरक्षा अङ्गका चाहिँ प्रमुखहरू कहाँ छन्? के छ आज देशमा? त्यसैले के हो भन्दा हेर्नुहोस्, यो कानुनी राज्यको महसुस मलाई चाहिँ भएको छैन, जहाँसम्म नेपाली जनतालाई पनि भएको छैन। यो देशमा भएका विभिन्न महामारीदेखि लिएर हरेक कुराबाट चाहिँ यो सरकार थियो भने त जनताले राहत पाउँथे। म चाहिँ राष्ट्रियताको विषयमा चाहिँ तपाईँको छुट्टै चाहिँ एउटा चाहिँ सरकारको उपस्थिति हुन्थ्यो, त्यो काहीँ केही पनि छैन। गणतान्त्रिक सरकार भनेको मरेको लास हो। यो लासलाई जति तपाईँले खोज्नुहोस् यो उठ्नेवाला छैन। यो लासलाई दाह संस्कार गर्नुपर्छ र यो लासबाट कानुनी चाहिँ आश गर्नु नेपाली जनताको भ्रम हो। त्यो भ्रमबाट उठ्नुहोस् र राज संस्था पुनर्स्थापना गरेर यस्ता देशद्रोहीहरूलाई चाहिँ तपाईँको चाहिँ काल कोठरीमा राखेर गोली ठोक्नुपर्छ।
मङ्गोलियन समुदायका प्रतिनिधिले एउटा गीत गाएर त्यहाँ नेताहरूको झन्डा जलाउनु, छेत्री बाहुनलाई गाली गर्नु, त्यस पछाडि राजाको झन्डा तस्बिर जलाउनुमा चाहिँ तपाईँलाई सबैभन्दा बढी चिन्ता चाहिँ राजाको तस्बिर जलेकोमा चिन्ता रहेछ होइन, नेपालको झन्डा जलेको भन्दा बढी?
होइन, यो यस्तो छ, नेपालको झन्डा र राज संस्था जुन नेपालको राज संस्थाले नेपाल बनायो र सँगै तपाईँको चाहिँ चन्द्र सूर्य झन्डा पनि बन्यो र त्यो झन्डाको त्यो राज संस्थाको माया भने हरेक नेपाली जनतालाई छ। त्यहाँ नेताको चाहिँ तपाईँको चाहिँ तस्बिर जल्यो भनेर चाहिँ हामीले आक्रोश पोखेका होइन कि जुन नेपालको झन्डासहित राजाको फोटो जल्नु भनेको यो भनेको इतिहासमा आपराधिक कार्य हो होइन। आज राजा थिएनन् भने आज त्यो नेपाली हुन्थ्यौँ हामी। आज त्यो नेपालीबाट आज यस्ता मङ्गोल यस्ता चाहिँ तपाईँको चाहिँ विद्रोही किसिमका यी चाहिँ विदेशीबाट पार्सल गरेर आएका किसिमका युवाहरूले आज यस्ता खाले आपराधिक कार्य यो नेपाल भूमिमा गर्न पाउँथे। आज कुनै देशमा यो कार्य हुन्थ्यो भने यिनीहरूलाई त्यो भिडियो हेरेर भेटेर समातेर तुरुन्तै चाहिँ तपाईँको फाँसी हुन्थ्यो। जस्तोसुकै प्रजातान्त्रिक देश हो त्यो, तपाईँको चाहिँ निरङ्कुश शासन व्यवस्था चाहिँदैन। जुन देशको चाहिँ तपाईँको स्वाभिमानमा आँच पुर्याउने आक्रमण गर्ने खाले यी कुतत्वहरू, यी कुसन्तानहरूलाई चाहिँ देशले सहनु हुँदैन। यिनीहरूलाई चाहिँ खोजी खोजी आक्रमण गर्नुपर्छ। यो गणतान्त्रिक सरकारले सकेन भने जनताले आक्रमण गर्ने हो
जातीयताको नारा उठाउनेहरूले यसको जिम्मा लिनुपर्छ भन्छन् नि केही मानिसहरू।
अनि गणतन्त्रवादीले जिम्मा लिनुपर्छ। यो सुन्नु, यो जुन संविधान छ नि, यो संविधानको उपज पनि हो।
त्यसमा पनि छन् नि त।
हेर्नुहोस्, यो संविधान जुन बनाइयो नि, संहिता सहितको संविधान, यो संविधानले यो जातीय राज्यको विषयमा प्रश्रय पनि दियो। हेर्नुहोस्, किनकि 7 प्रदेश बनाएको छ अनि मान्छेमा एउटा लोभ र आशा जगाएको छ। आज 7 प्रदेश भयो, भोलि चाहिँ मलाई चाहिँ मङ्गोल जात चाहियो, भोलि किराँत राज्य चाहियो, मलाई तामसालिङ चाहियो भनेर हिजो माओवादीले जुन किसिमको चाहिँ यिनीहरूलाई चाहिँ उफारेर हतियार बोकाएको थियो नि, त्यसको प्रतिफल हो यो। त्यसको चाहिँ
भनेपछि यसको जिम्मेवारी प्रचण्डले लिनुपर्छ।
अवश्य पनि लिनुपर्छ, किनकि गणतन्त्रको प्रमुख पात्र भनेकै प्रचण्ड हो र प्रचण्ड पछाडि लाग्ने केपी ओली, शेरबहादुर देउवा जसले गणतन्त्रको चाहिँ साथ दिएका छन्, प्रचण्डको नेतृत्वमा लाग्ने यी चाहिँ के अरे तपाईँ पहिला गएका गणतन्त्रवादीलाई पनि नेपाली जनताले अब सहनुहुन्न।
राजाको फोटो जलाउने, राष्ट्रिय झन्डा जलाउने मङ्गोल समुदायका ती कलाकार भनिएका व्यक्तिहरूलाई शाही युवा शक्तिले अब छोड्दैन होइन?
अनि यदि सरकारले छोड्यो भने पनि शाही युवा शक्ति नेपालले तिनीहरू चाहिँ जहाँ देख्छ शाही युवा शक्तिको चाहिँ सङ्गठनले समातेर तिनीहरूलाई चाहिँ आक्रमण गर्छ। शाही युवा शक्ति नेपालले भौतिक आक्रमण गर्छ, किनकि त्यो देशको झन्डा चाहिँ जलाएको आज हाम्रो मन रोएको छ नि त।
कारवाही गर्छ, भौतिक कारवाही गर्छ। कानुन।
देशको झन्डा नेपाल भूमिमै जलाइन्छ अनि मलाई थाहा छैन, मलाई अर्कोले लगायो भनेर सुख पाइन्छ। राज्यले चाहिँ तपाईँको सामान्य चाहिँ के अरे चाहिँ कानुन लगाएर छोड्न मिल्छ? त्यस्तो खाले गर्ने हो भने त आज यो चाहिँ सुरुवात हो। हेर्नुहोस्, यो घटना त अझै कति भएको थियो होला, तर चाहिँ देखा परे चाहिँ अहिले यिनीहरूले चाहिँ तपाईँ पेलेरै देखाए होइन, नदेखिकन यस्ता खाले चाहिँ राष्ट्रघाती कार्य यिनीहरूले धेरै गरेका छन्।
यसलाई अहिलेको प्रचलित कानुन बमोजिम कारवाही हुन्छ भन्नेमा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
होइन, कानुनी राज्य छैन कसरी विश्वास लाग्छ? तपाईँको चाहिँ आज चाहिँ 17-18 हजार मान्छे मार्ने चाहिँ तपाईँको चाहिँ ज्यानमारा चाहिँ यो देशको चाहिँ गणतन्त्रको प्रमुख भएको छन् होइन। तपाईँको चाहिँ कत्रा कत्रा चाहिँ हत्याकाण्डमा मुछिएका मान्छे तपाईँको चाहिँ अहिले यो देशका चाहिँ गृहमन्त्री लगायत चाहिँ तपाईँको चाहिँ ठुल्ठुला पदमा पुगेका छन्। यी अपराधीहरूले अनि अर्को अपराधीले कारवाही गर्छ भनेर हामी चाहिँ मान्ने, हामी त्यो भ्रममा पर्ने, हामी नेपाली जनता कस्ता भने क्या? यिनीहरूबाट त कुनै पनि कानुनी उपचार हुनेवाला छैन।
त्यसो भए त यो कानुनी उपचार हुँदैन भने अब शाही युवा शक्तिले नै ती अपराधीहरू कहाँ कहाँ छन् खोजेर कारवाही सुरु गरे भयो नि त।
अनि शाही युवा शक्ति नेपालले, मैले भनेपछि शाही युवा शक्ति नेपालले ती अपराधीहरूलाई भेटेको खण्डमा कुनै पनि हालतमा भौतिक आक्रमण गर्नुपर्छ र हामीले गर्छौँ पनि जनताको साथ लिएर, किनकि यो खाले चाहिँ कार्य कदापि हामीले स्वीकार्य हुने छैन, किनकि राज संस्था र नेपालको झन्डामा एक अर्कामा परिपूरक हुन् र यो चाहिँ जघन्य अपराध गर्ने यी अपराधीहरूलाई चाहिँ हामीले चाहिँ नेपाली जनताको साथ लिएर अवश्य पनि आक्रमण गर्छौँ।
चन्द्र सूर्य अङ्कित झन्डालाई हिन्दू धर्मसँग जोडिन्छ, यो हिन्दूहरूको झन्डा हो, हिन्दूहरूले पूजा गर्छन् चन्द्रमालाई, सूर्यलाई पूजा गर्छन्, तसर्थ यो झन्डा उनीहरू स्वीकार्दैनन्, हामी स्वीकार्दैनौँ भनेर उनीहरूले त्यसरी झन्डा जलाएको पनि विश्लेषण भइराखेको छ। यदि त्यसो हो भने क्रिस्चियन सोसाइटीको लगानीमा, क्रिस्चियनहरूको लगानीमा नेपाली झन्डामाथि आक्रमण हुन्छ, धर्ममाथि आक्रमण हुन्छ भने तपाईँहरू सहेर बस्नुहुन्छ?
होइन, अवश्य पनि तपाईँको यो चाहिँ के जस्तै धर्मनिरपेक्षताको प्रतिफल मैले अघि पनि भने, जुन नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि यस्ता खाले आपराधिक कार्य कसैले पनि गर्न सक्थेन, होइन?
हजुर।
तपाईँको जब धर्मनिरपेक्षता भयो, धार्मिक स्वतन्त्रताको नाउँमा तपाईँको क्रिस्चियनहरूले चाहिँ तपाईँको नियोजित रूपमा तपाईँको डलर देखाएर यस्ता चाहिँ जुन यो तामसालिङ लगायत यी जनजातिहरूलाई चाहिँ पिछडिएका जनजातिहरूलाई चाहिँ डलरमा देखाएर धर्म परिवर्तन गराएको अवस्था पनि छ, होइन? केही पैसाको लोभमा, तपाईँको पैसाको लोभमा धर्म बिर्सिने, राष्ट्रै बिर्सिने यस्ता कुतत्वहरू हो, यी नेपाली नागरिक हुन सक्छन्। र यो चाहिँ तपाईँको चाहिँ क्रिस्चियनको लगानी, युरोपियन युनियनको लगानी सिङ्गो व्यवस्थामा छ, सिङ्गो गणतान्त्रिक व्यवस्थामा छ, यो संविधानमा छ, यो बनेको संविधानमा चाहिँ तपाईँको क्रिस्चियनले लगानी गरेको छ।
हजुर।
आज यो नेपाली जनताले बुझेका छन्, तर बुझेर पनि बोल्न सकिरहेको छैनन्। त्यस कारणले हामीले चाहिँ अब उठ्नुपर्छ, यी अपराधीहरू, यो संविधान, यो व्यवस्था, यी सारा कुरा नेपाली जनताले बहिष्कार गर्नुपर्छ।
अब क्रिस्चियनकै लगानीमा संविधान बनेको हो होइन, धार्मिक स्वतन्त्रता आएको हो भने त यही अवस्थामा कहाँ सजिलो हो कारबाही होला त अनि?
अनि कारबाही त हुँदै हुँदैन, यिनीहरूले तपाईँको चाहिँ सामाजिक अपराध ऐन लगाएर छोड्ला यिनीहरूले, होइन? तर यो खाले आपराधिक कार्यलाई, यो खाले चाहिँ कुरालाई जनताले छोड्नु न हामीले भनिरहेको छौँ। जनता चाहिँ तपाईँको सधैँभरि हात बाँधेर घरमा सुतेर बस्ने कि यस्ता खाले चाहिँ न्युजहरू युट्युबमा हेर्ने, ए यस्तो गरेछ भने स्ट्याटस हालेर बस्ने कि अब फिल्डमा उत्रिने? जनता फिल्डमा उत्रिनु पऱ्यो नि त, धर्म रक्षाको लागि, झन्डा रक्षाको लागि र नेपाल रक्षाको लागि त अब जनता निस्किनु पऱ्यो नि त। साँच्चै यो देशमा जनता छन् भने।
भनेपछि अहिले कोभिडको महामारी नभएको भए साई युवा शक्ति अहिले सडकमा हुन्थ्यो होइन, तपाईँ हाम्रो भेट सडकमा हुन्थ्यो।
अनि अवश्य पनि सडकबाट हामीले यो व्यवस्था फालिसक्दैनौँ, किनकि जनतालाई पनि यो व्यवस्था फाल्न आतुर भइसकेका छन्, जहाँसम्म हामीले बुझेअनुसार। किनकि कोभिडबाट चाहिँ जनतालाई बचाउँ भन्ने हाम्रो उद्देश्य पनि हो, त्यस कारणले जबरजस्ती हामीले कार्यक्रम घोषणा गरेका छैनौँ। तर पनि अब यो खाले अत्याचार बढ्दै गएको खण्डमा हामीलाई चाहिँ आफ्नो शरीर, आफ्नो ज्यान भन्दा नि यो देशको झन्डा, यो देशको माटो, यो नेपालको चाहिँ माया बढी हुनेछ। त्यस कारणले हामी चाहिँ महामारीलाई मतलब नगरेर सडकमा अवश्य पनि जनतालाई चाहिँ उतार्ने हाम्रो उद्देश्य छ।
भनेपछि विदेशी लगानीको उपजको रूपमा हामीले राष्ट्रिय झन्डामाथिको आक्रमणलाई लिन सक्छौँ?
अनि अब विदेशीकै लगानीमा व्यवस्था आयो, विदेशीकै लगानीमा विभिन्न आन्दोलन भए, विदेशीकै लगानीमा यी विभिन्न पार्टी खडा भएका छन्, होइन? आज पैसाको लागि हेर्नु यिनीहरूले कत्रो चाहिँ चरम भ्रष्टाचार गरेका छन्। आज जनताको जीवधनको मतलब छैन, जसरी हुन्छ पैसा कमाउने, विदेशीसँग गएर तपाईँको दलाली गर्ने। आज यो दलालीहरूको तन्त्र, गणतन्त्र, यो मरिसकेको लास हो, यिनीहरूले घिसारिरहेछन् हेर्नुहोस् पैसाको नाममा र जनतालाई भ्रष्टाचार गरेर र विदेशीलाई तपाईँको चाहिँ फकाएर यिनीहरूले चाहिँ विदेशीको तलुवा चाटेर चाहिँ तपाईँको चाहिँ यो व्यवस्था घिसारिरहेछन्।
हजुर।
यो मरिसकेको लासको व्यवस्थामा त्यो चाहिँ निस्किने चाहिँ जति पनि चाहिँ घृणित कार्यहरू छ नि, त्यो त तपाईँको चाहिँ अवश्य पनि नकारात्मक कार्य हो, दुर्गन्धित गणतान्त्रिक चाहिँ मरिसकेको लासबाट निस्केको यो दुर्गन्धित चाहिँ यो खाले कार्यहरू हो।
अब यस्ता किसिमका कार्यहरू हुन नदिनको लागि कहाँ कहाँनिर चुक्यौँ हामीहरू भन्नुहोस् त, समीक्षा गरौँ त।
अनि यस्ता खाले कार्य नहुनको लागि सर्वप्रथम यो सिङ्गो राज्य व्यवस्था, गणतान्त्रिक व्यवस्था फाल्न पर्यो र राज संस्था पुनर्स्थापना गर्यो, पुनर्स्थापना गर्नुपर्छ राजतन्त्र, र श्री 5 ज्ञानेन्द्र सरकारलाई सिर्फे राख्नुपर्छ र श्री 5 ज्ञानेन्द्र सरकार सहितको नेपाली जनताको शक्ति एक भएर चाहिँ यी आपराधिक विदेशी दलाल र यी भ्रष्टाचारीहरूलाई लखट्नुपर्छ र यो जुन चन्द्र सूर्य झन्डाको रक्षा र नेपालको रक्षा, नेपालको राष्ट्रियताको रक्षाको लागि पनि कुनै पनि हालतमा हामीले व्यक्तिगत चाहिँ स्वार्थ होइन, कुनै तपाईँको चाहिँ सामूहिक स्वार्थ होइन, कुनै पार्टीगत स्वार्थ होइन, सिङ्गो नेपालको स्वार्थको लागि पनि राजतन्त्र पुनर्स्थापना गर्नै पर्छ। त्यहाँ बसिरहेको चाहिँ ज्ञानेन्द्र सरकारलाई श्रीपित लाउनै पर्छ। हेर्नुहोस्,
त्यति नहुँदासम्म राष्ट्रिय झन्डामाथिको आक्रमण, राष्ट्रियतामाथिको आक्रमण, भूमिमाथिको आक्रमण यो जारी रहन्छ भन्ने तपाईँहरूको निष्कर्ष होइन?
अनि त्यो आक्रमण तपाईँको चाहिँ धर्ममाथिको आक्रमण, नेपालमाथिकै आक्रमण, तपाईँको चाहिँ जुन विदेशीको प्रभाव र दबाब होइन, अनि र यो जति पनि महामारी आउँछ, यस्तै विभिन्न घटनाहरू छ नि जुन सिङ्गो चाहिँ जनतालाई असर पर्ने घटना, यस्ता खाले घटना यिनीहरूले बारम्बार दोहोऱ्याइरहन्छन्। यिनीहरूलाई केही मतलबै छैन, चाहे यहाँ तपाईँको लाखौँ जनता मरुन्, त्यो लासमा टेकेर यिनीहरूले चाहिँ तपाईँको दलाली गर्छन्।
हजुर।
हेर्नुहोस्,
अब यो घटनाले जुन मङ्गोल समुदायमाथि अन्य समुदायबाट आक्रमण हुन सक्ने, यहाँ जातीयता, जातीय सद्भाव भङ्ग हुन सक्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अनि यो खाले चाहिँ जुन कार्य चाहिँ यो नियोजित रूपमा भएको छ, जुन पात्रहरू त्यहाँ देखिएका छन् त्यो पात्रहरूलाई समातेर कारवाही गर्ने ठाउँ एक ठाउँमा रह्यो र रहेको कुरा चाहिँ सिङ्गो मङ्गोलमा आक्रमण गर्नुभन्दा पनि तपाईँको चाहिँ हामी बाहुन छेत्री चाहिँ त्यति अबुझ र त्यति चाहिँ त्यो मङ्गोल जस्तो बिकाउ छैनौँ क्या, हामी बुझ
उनीहरूले लगाएका सानातिना आरोपको पछाडि लाग्ने फुर्सद छैन।
अनि हामी त्यति बिकाउ छैनौँ, हामी दिमाग लगाएर हामी बुझेर र ती पनि हाम्रै नेपाली दाजुभाइ हुन् भनेर हामीले तिनीहरूलाई चाहिँ एक चरण माफ गर्न सक्ने अवस्था पनि बन्न सक्छ। हेर्नुहोस्, तर उनीहरूले त्यो नेपालको झन्डालाई चाहिँ पूजा गरेर माफ मागेर अब हामीबाट यो खाले चाहिँ घटना हुँदैन भनेर सिङ्गो मङ्गोलको प्रतिनिधित्व गरेको खण्डमा होइन, होइन भने आज एउटा मङ्गोल समुदायले त्यो गर्छ, भोलि अर्को चाहिँ तपाईँको चाहिँ तामसालीमा गएर अर्कोले गर्ला होइन, त्यो खाले घटना चाहिँ बढेको खण्डमा अवश्य पनि तपाईँको चाहिँ हामी पनि जाइ लाग्न पर्ने अवस्था आउँछ हेर्नुहोस्। किनकि चाहिँ आज एउटा जात जातिले सिङ्गो देशलाई नै आक्रमण गर्छ भने तब कुनै क्षेत्री बाहुन कुनै समुदायमा आक्रमण गरेको थियो भने यो खालि हाम्रो मन दुखाइ हुन्थेन, तर सिङ्गो राष्ट्रमै नेपालकै झन्डा जलाएर तपाईँको चाहिँ क्षेत्री बाहुनको विरोध गर्ने भनेपछि यो क्षेत्री बाहुनको नाममा देश नै सिद्धाउने खेल भयो हेर्नुहोस्, देशलाई नै समाप्त पार्ने, नेपालै सिद्धाउने। अब कस्तो खाले व्यवस्था छ तपाईँको चाहिँ, जुन चाहिँ व्यवस्थामा सङ्घीय संसदमै उठ्यो तपाईँको चाहिँ नेपालको झन्डा फेर्नुपर्छ भन्नेले ल्याएको व्यवस्थामा नेपालको झन्डा सुरक्षित हुन्छ? जसले आज तपाईँको चाहिँ सेनाको त्रिशूल र डमरू खेल्नुपर्छ भन्ने चाहिँ खालि प्रस्ताव ल्यायो जुन सरकारले, यस्तो दलालीहरूले आज यो सिङ्गो देश नेपाललाई चाहिँ टिकाउन सक्छन् जस्तो लाग्छ? आज नेपाली जनता के हेरेर बसिरहेछन्? र यिनीहरूलाई सुरक्षा दिएर बस्ने नेपाली सेना, नेपाल प्रहरी पनि आज यिनीहरूले हेर्नुहोस् यति बदनाम बनाएको कुरै छोड्नुहोस्।
ल अध्यक्षज्यू, हामीले यो राष्ट्रिय झन्डामाथिको आक्रमण, त्यसै गरी राजाको तस्बिर जलाइएको र क्षेत्री र बाहुन भन्दै गाली गरिएको सन्दर्भमा तपाईँको सङ्गठनको आधिकारिक धारणा लिनको लागि जुन महत्त्वपूर्ण समय यहाँले दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि हामी आभार व्यक्त गर्छौँ हजुरलाई।
यहाँको लोकप्रिय मिडियालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।